2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुल पितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागले हजुरको रक्षा गरून् र कल्याण गरून् र माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विशेष श्रृङ्खलालाई मैले चाहिँ धनु राशि हुने व्यक्तिहरूका लागि 2083 साल देवगुरु बृहस्पतिको प्रभाव के कस्तो छ, तपाईँकै राशिको स्वामी र प्रतिनिधि हुनुहुन्छ र यो 2083 सालमा तपाईँले 2080, 81, 82 भोगेका अवस्थाहरूमध्येमा अब तपाईँको लागि 13 वर्षपछि 14 वर्षपछि चाहिँ देवगुरु बृहस्पति एउटा कर्कट राशिमा उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो समय चाहिँ तपाईँको जीवनमा के कस्तो छ, राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, देश विदेश आफन्तप्रतिको सबै कुराहरूलाई मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनुहोला। र धनु राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको राशिमा विशेष गरेर यति बेलाको समय 2083 मा निकै महत्त्वपूर्ण। हुन त शनि साढे साती अढाइएको दशा छ हैन, अढाइएको दशा रहँदा पनि तपाईँको जीवनमा यसको नकारात्मक र सकारात्मक प्रभावहरू के कस्ता रहन्छन् यसको बारेमा हामी महत्त्वपूर्ण भविष्यवाणीमा चर्चा गर्नेछौँ। र तपाईँले चिना टिप्पणी देखाउनु छ, बनाउनु छ, नेपालको अधिराज्यभरि कहीँ पनि गएर तपाईँले चिनाहरू प्राप्त गर्न चाहनुहुन्छ, तपाईँले त्यहीँको विदेशमा त्यहीँ जन्मेको व्यक्तिको चिनाहरू त्यहीँको समयअनुसार प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। हामीले कोरियर मार्फत तपाईँलाई त्यहाँ उपलब्ध गराउनेछौँ। र नेपालको कुनै पनि अधिराज्य, कुनै पनि जिल्लाभरिमा तपाईँ हाम्रो टिमहरू गएर पूजा पाठ, हवन, ग्रह स्वस्ति, शान्ति लगायत भागवत आदि कथा वाचनदेखि लिएर त्यहाँ उपस्थित हुनुहुन्छ। यदि चाहेको खण्डमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामीले धनुराशिको बारेमा चर्चा गर्नेछौँ। धनुराशि 2083 सालको निकै महत्त्वपूर्ण जीवन देखिन्छ। शनि अढैया चले पनि गुरुले तपाईँलाई विकासमा लानेछन्, विकासको प्रतिनिधि गर्नेछन्, उन्नति प्रगतिको विकास गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचरले तपाईँको जीवनमा हरेक प्रकारको स्थिति, उतार चढावहरू तपाईँले देख्न पाउनुहुन्छ। तितो र मिठो कुराहरू जस्तै कुराहरू आउनेछन् जीवनमा। एकतर्फी तपाईँको आध्यात्मिक क्षमताको विकास हुनेछ, वृद्धि हुनेछ, विशुद्ध ज्ञानको प्राप्ति हुनेछ, ज्ञानको खोजी हुनेछ, रिसर्चको खोजी हुनेछ। तपाईँको जीवनमा कई प्रकारका कुराहरू एकपछि अर्को देखिन्छन् र व्यक्तिगत जीवनमा आफ्नो पहिचान तपाईँले बनाउनु हुनेछ र वही सांसारिक सुख र भौतिक सुख सुविधाहरूप्रति मनमा विरक्तको भावना पनि उत्पन्न रहनेछ। त्यसका कारणले गर्दा 2083 साल तपाईँको लागि अत्यन्त बलवान देखिन्छ। गुरु गोचर तपाईँको आफ्नो राशि, आर्थिक योजनाहरूका कुनै पनि कमी कमजोरीहरू थिए भने 2083 साल देवगुरु बृहस्पतिका कारणले सुधारको स्थिति चाहिँ देख्दछु मैले। स्वास्थ्यमा अलिकति समस्या र अलिकति प्रभाव चाहिँ रहन सक्छ। सदैव स्वास्थ्यमा ध्यान दिन आवश्यकता देखिन्छ धनु राशि 2083 सालको लागि र स्वास्थ्यको ख्याल गर्नुपर्ने आवश्यकता देखिन्छ। व्यक्तिगत जीवन, निर्णय शक्ति, समस्या, जन्मजात पनि परिवारका समस्याहरू जति थिए ती समस्यालाई चाहिँ हल गर्नतिर लाग्न सकिन्छ। एउटा कुराले तपाईँलाई ध्यान केन्द्रित गर्न आवश्यक छ। तपाईँको खर्चलाई चाहिँ अलिकति बढ्न सक्ने सम्भावना छ र यात्रासँग सम्बन्धित तपाईँको 2083 साल अप्रत्याशित रूपमा धनको वृद्धि यात्राबाट पनि तपाईँले प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर देखिन्छन्, जसका कारणले गर्दाखेरि यो 2083 साल तपाईँको लागि मैले हेर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण वर्ष भनेर धनु राशिका लागि पनि आएको देखिन्छ। र अब यसमा साढे अढाईको दशा चलेको छ, राहु केतुको प्रभाव होला होइन। यसमा अलिकति खर्च, बढ्दो खर्च, यात्राबाट लाभ, विदेशबाट लाभ, विभिन्न संस्थाबाट लाभ, पैतृक सम्पत्तिको प्राप्ति स्थितिहरू, कुनै विद्वान गुरुको योगहरू देखिन्छ र साथमा चाहिँ तपाईँलाई कुनै गुरु माध्यमद्वारा ज्ञानको प्राप्ति हुनसक्छ। शिक्षा दीक्षाका क्षेत्रमा, पारिवारिक जीवनमा जिम्मेवारीहरू प्राप्ति हुनेछन्, कठिनाइको मुक्ति हुनेछ र आफ्ना कार्यहरू पुरा गर्न सक्ने देखिन्छ र हर प्रकारका समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। शुभ अवसरहरू प्राप्ति हुनेछन्, भाग्य उदय हुँदै जानेछ। कुनै प्रकारको नकारात्मक र नेगेटिभ प्रभाव चाहिँ खासै देखिँदैन। त्यसका कारणले आउनेवाला समयमा तपाईँको लागि अत्यन्त राम्रो उन्नति प्रगतिहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि र भाग्य उदय हुने योगहरू विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दाखेरि 2083 सालमा चाहिँ अद्भुत सफलता र अद्भुत समृद्धि लिएर आएको देखिन्छ र खर्च बढ्दो छ, यात्रा सम्बन्धित छ र साथमा चाहिँ तपाईँको लागि परिवारको जिम्मेवारी निभाउने ध्यान दिएर केही कठिनाई आउन सक्छन्, त्यो पुरा गर्नका लागि भली भाँति आफूले रिसर्च र अध्ययन गरेर अगाडि बढ्नु नै बेस्ट हुन सक्ने सम्भावना चाहिँ तपाईँको 2083 सालमा चाहिँ मैले देख्दछु। किनकि एउटा राम्रो समय हो, एउटा भाग्यको समय हो तपाईँको लागि। कुनै प्रकारका नेगेटिभ नकारात्मक प्रभावहरूले चाहिँ तपाईँको लागि बाधाहरू निम्ताउने, समस्याहरू निम्ताउने यी कार्यहरूबाट पनि तपाईँको लागि एउटा किसिमले चाहिँ तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखिन्छ। किनकि यो बेला तपाईँको लागि एउटा अद्भुत समृद्धिकै वर्ष मान्नुपर्छ, किनकि भाग्य उदयको वर्ष मान्नुपर्छ। वहीँ गएर 2083 सालमा देवगुरु बृहस्पतिको कृपा जुन आशीर्वाद छ जो धनु राशिका व्यक्तिलाई यो समय चाहिँ एउटा पोजिटिभ हो, राम्रो समय पनि हो, किनकि गुरुको कृपाले चाहिँ धेरै कुराहरू चेन्ज हुनेछ। तीन तीन राशिमा गोचर गर्नुहुनेछ गुरुले, जस्तै मिथुन राशि, कर्कट राशि, सिंह राशि, फेरि बक्री हैन। वैदेशिक ज्योतिषशास्त्र अनुसार गुरुलाई हामीले ज्ञान, धर्म, ध्यान, भाग्य, विवाह, सन्तान, आध्यात्मिक र उन्नति प्रगतिका कारक ग्रह मानिन्छ र नवग्रहको पनि गुरु हुनुहुन्छ। त्यसका कारणले जहाँ बस्नुहुन्छ देवगुरु बृहस्पति त्यहाँ विस्तार रूपमा विकास, सिख, बुद्धि, विद्या, मार्ग खोल्ने, गुरुको शुभ प्रभावले व्यक्तिगत जीवन उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, मान सम्मान, इज्जतहरू बढ्ने योगहरू लगायत धेरै प्रकारको कुराहरू प्राप्ति हुन्छ। त्यसका कारणले गर्दाखेरि तीन तीन राशिमा गोचर गर्दै गर्दा पहिलो जेठको 17 गतेसम्म मिथुन राशिमा रहनुहुनेछ। यसले तपाईँको जीवन, वैवाहिक जीवन, साझेदारीसँग सम्बन्धितका कुराहरूलाई लिएर महत्त्वपूर्ण बदलावहरू देख्न सकिन्छ। अभावितहरूको लागि विवाहको प्रस्तावहरू, विवाह हुन सक्ने सम्भावनाहरू, विवाहको बन्धनमा बाँधिन सकिने सम्भावनाहरू, विवाहको लागि मिठासको योगहरू निर्माण भएको देखिन्छ। स्वयं आवश्यकता पर्दा व्यापार, व्यवसाय, साझेदारी प्रस्तावहरू मिल्न सक्छन्, सम्झौताहरू हुन सक्छन्। सोच सम्झेर अगाडि बढ्नुहोला। नोकरी, पेसा, व्यापार, व्यवसाय, सहकर्मी, उच्च अधिकारीको साथ पनि मिल्न सक्ने योगहरू छन् र कानुनी मामिलामा दाम्पत्य जीवन दूरी बनाइराख्नुपर्ने स्थिति पनि नआउला भन्न सक्दैन। बुद्धिमानपूर्वक तपाईँ त्यहाँ चाहिँ पार गर्नुपर्ने स्थिति देखिन्छ। इष्टमित्रप्रतिको कुराहरू भएर होला, अर्कै कुराहरू पनि हुन सक्छन्, धेरै कुराहरू आउन सक्छन्, तपाईँको जीवनमा जोडिन सक्छन्। त्यसका कारणले गर्दा हरेक कुराहरूको विचार गर्न आवश्यकता पनि छ। जब देवगुरु बृहस्पति कर्कट राशिमा तपाईँको प्रवेश गरिसक्नुहुनेछ, अत्यन्त सुन्दर, अत्यन्त राम्रो, जीवनकै कल्पना गर्न नसकेको योगहरू यहाँ प्राप्ति हुन सक्छन्। अष्टमेश भावमा उच्च राशिमा रहँदाखेरि यस्ता व्यक्तिलाई चाहिँ गुप्त धन, लटरी, अचानक धन सम्पत्तिको प्राप्ति, पैतृक सम्पत्ति, बिमा, ट्याक्स, पुरानो इन्भेस्ट लाभदायक हुन सक्ने र शोध गुण विषयको शिक्षिका अध्ययनमा जोडिन सक्ने, यस समयमा विशेष उन्नति प्रगति रहने, जीवनमा रोकिएका कार्यहरू अचानक पुरा हुने, मानसिक रूपमा तपाईँको अत्याधिक गहिराई वा परिपक्वताको महसुस, स्वास्थ्यमा सुधार हुने, खास गरेर पुरानो बिरामीहरूलाई राहत प्राप्ति हुन सक्ने, यस समयमा जीवित रहस्यको लागि भित्रैबाट मजबुत बन्न सक्ने र जीवनमा भविष्यका लागि अत्याधिक सन्तुलन र आत्मनिर्भर बनेर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर देखिन्छ। भविष्यको लागि बहुत राम्रो, अत्यन्त सोच्न नसकेका, कल्पना गर्न नसकेका कुराहरू तपाईँको जीवनमा विशेष गरेर प्राप्ति हुनेछन् र भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धि प्राप्ति हुनेछ र लाभहरू तपाईँका जीवनमा अत्यन्त खुसीहरू प्राप्ति हुनेछन्। त्यसका कारणले गर्दाखेरि 2083 साल तपाईँको लागि एउटा अद्भुत क्षमतावानको वर्ष चाहिँ बन्न सक्छ। र जब गुरुले फेरि राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछन् र यसले गर्दाखेरि तपाईँको भाग्यभावमा स्पष्ट रूपमा देखिएको छ, त्यसले पनि जागिर, पेसा, व्यापार, व्यवसाय, प्रगति, उन्नति, राम्रो अवसर, सही दिशामा अगाडि बढ्न सक्ने, अत्यन्त बाबा तुल्य या पिता तुल्य व्यक्तिहरू, अन्य व्यक्तिसँगको सहयोगहरू, मार्गदर्शनहरू, उच्च शिक्षा, प्रतियोगिता परीक्षाहरू, विदेशसँग सम्बन्धित काममा सफलता, धार्मिक आध्यात्मिक गतिविधिहरू, रुचिहरू बढ्ने, लामो दूरीको यात्राहरू लाभकारी सिद्ध प्राप्ति हुने, समाजमा मान सम्मान इज्जतहरू प्राप्ति हुने, विचार र गम्भीरता सुन्ने योगहरू र दीर्घकालीन योजनाहरू सुरुवात हुन सक्ने श्रेष्ठताका योगहरू र भाग्य यस समयमा खुलेर तपाईँको साथ दिने योगहरू पनि धेरै देखिएका छन्। एकपछि अर्को, एकपछि अर्को भाग्य परिवर्तनको योगहरू देखिएको छ। शुभ सङ्केतहरू देखिएका छन्, राम्रा राम्रा योगहरू देखिएका छन्। जीवनमा धेरै प्रकारको खुसीसँग तपाईँ जोडिन सक्नुहुन्छ। र देवगुरु बृहस्पति वक्री भएका कारणले भाग्य सम्बन्धित मामिलामा केही ढिलो भए पनि असहज उत्पन्न हुन सक्ने योगहरू छन्। महत्त्वपूर्ण निर्णयहरू अड्कन सक्ने देखिए तापनि आयोजना सुस्त गतिबाट अगाडि बढ्न सक्ने योगहरू र आफ्ना कार्यहरू पुरा गर्न सक्ने निर्माण शक्तिहरू, आवश्यकता, वरिष्ठ अधिकारी, स्वास्थ्यप्रति, यात्रा सम्बन्धित कानुनी कागजी कार्यहरू सोच सम्झेर काम गर्नु र आध्यात्मिक क्षेत्रमा वृद्धि हुनु र मानसिक शान्ति मिल्नु र नयाँ कुराहरू सिक्ने र आत्मविश्वास वृद्धि गर्नु तपाईँको असोजमा पनि देवगुरु बृहस्पति सिंह राशिमा वक्री हुँदाखेरि धैर्यता र सहजता अपनाउनु पर्ने, उन्नति प्रगतिको मार्ग चाहिँ खुल्छ नै भनेर देखिएको छ। राम्रो छ। तपाईँको गुरुको गोचरले ठुलो बदलाव तपाईँलाई लिएर आउनेछन् 2083 सालमा। र यसै गरी 2083 सालमा गुरुको कृपाले जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यो तपाईँको राशिबाट आठौँ राशिमा गोचर गरेर, भाग्यस्थानमा गोचर गरेर, सप्तम भावबाट गोचर गरेर जीवनमा धनु राशिलाई गुरुको कृपाले जीवनका प्रमुख परिवर्तन, रूपान्तर सम्भावना छन्। यो गोचरले मिश्रित परिणाम, फलहरू, आध्यात्मिक ज्ञान, धर्मकर्म सकारात्मक, जबकि चुनौतीहरू पनि आउन सक्छन्। एकातिर तपाईँको आत्मविश्वास विकासको ज्ञानको खोजी, गुरुको विद्वानद्वारा मार्गदर्शनहरू, शुद्ध ज्ञानको झुकावहरू विकास र साथसाथै तपाईँको लागि सांसारिक सुखहरू वृद्धि हुने, यसको लगाव तपाईँका लागि राम्रा राम्रा कुराहरू छन्। आर्थिक उन्नतिको योगहरू देखिन्छ, धन सम्पत्तिको वृद्धि हुनेछ, चुनौतीहरू अन्त हुँदै जानेछन्। अप्रियसित खर्च भए तापनि तपाईँको लागि त्यो खर्चलाई कम गर्न सक्ने देखिन्छ। भविष्यमा समाधानीपूर्वक अगाडि बढ्न सकिन्छ। उत्तराधिकारी, पैतृक सम्पत्ति जस्ता आर्थिक लाभहरू प्राप्ति हुनेछन्। निरन्तर स्वास्थ्यलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र पारिवारिक भित्र सम्पत्ति विवादको योगहरू आउन सक्छ। धैर्य रहनुपर्छ, बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। अवरोधको साथसाथै विजय प्राप्तिको योगहरू छ। परिवारका जिम्मेवारी पुरा गर्नमा ध्यान केन्द्रित गर्नुपर्ने तपाईँले देखिन्छ। सफलतापूर्वक अगाडि बढ्नुहुनेछ र यो बृहस्पतिको गोचरले तीव्र गति व्यक्तिगत जीवन रूपान्तरित र तपाईँको बुद्धिमत्ता, परिपक्वता, मार्गदर्शनहरू बृहस्पतिले सकारात्मक प्रभावहरूलाई बलियो बनाउनका लागि शुभ योगहरू देखिएका छन्। खुसीका योगहरू छन्, सम्पत्तिको योगहरू छ, मार्गदर्शनको योगहरू छ। अनेक प्रकारका लाभ, उन्नति, प्रगति, सफलता, राज्य, पद, प्रतिष्ठा, भूमि, भवन, अनेक प्रकारको सुखहरू पनि प्रदान गरेको देखिन्छ। त्यसका कारणले गर्दाखेरि 2083 साल अत्यन्त शुभ गुरुको कृपा भने मैले प्रत्यक्ष रूपमा देख्दछु। अब देवगुरु बृहस्पति अमृत समान बन्दै आएका कारणले गर्दाखेरि जति पनि श्रद्धालु जनहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, अब धनु राशिका व्यक्तिलाई शनि अढैयाको दशा, राहुको दशा, केतुको दशा पनि त होला। अब यसमा यसको प्रभाव चाहिँ के कस्तो रहन्छ त्यो जान्न चाहिँ अति आवश्यक छ। हामीले त्यसको बारेमा पनि विशेष रूपमा चर्चा चाहिँ गर्छु मैले। अब धनु राशिका व्यक्तिलाई 2083 साल चौथो घरमा शनिको नियन्त्रण छ। शनिले चाहिँ तपाईँलाई प्रभाव पार्न सक्छ, किनकि महत्त्वपूर्ण वर्ष पनि हो, लाभदायक पनि शुभ साबित पनि हुन सक्छ, परिस्थिति परिवर्तन गर्न सक्छ। सातौँ घरमा गुरु, अष्टम घरमा गुरु, नवौँ घरमा गुरु, यसले चाहिँ तपाईँको राहु तेस्रो घरमा छ, वीरताको घर हो। केतु, राहु धर्मी अधर्मी नवौँ तपाईँको बसेको कारणले गर्दा धनुराशिका व्यक्तिहरूलाई विस्तार रूपमा जान्नै पर्ने कुराहरू पनि छन्। बृहस्पतिले त तपाईँलाई 2082 साल जेठ 17 गतेसम्ममा सातौँ घरमा छन्, त्यसपछि अष्टम घरमा छन्। वैवाहिक जीवनको सुख शान्ति छ, साझेदारीको लाभ छ, धन सञ्चयको योग छ, शान्तिको योग छ। त्यसपछि बृहस्पति आठौँ घरमा प्रवेश गर्नेछन्, पैतृक सम्पत्ति छ, लट्री छ, भाग्यचिट्ट छ, जुवा तासमा लाभ छ, पैतृक सम्पत्तिबाट अप्रियसित लाभहरू हुन सक्छ, फसेको पैसा प्राप्ति हुन सक्ने देखिन्छ, रोकेको पैसाहरू प्राप्ति हुन सक्छन्, अप्रियसित लाभका योगहरू छन्, समस्या समाधान हुनेछन्, स्वास्थ्य राम्रो छ, अप्रियसित खर्च पनि हुन सक्छ। त्यसपछि तपाईँको असोजपछि बृहस्पति नवौँ घर भाग्य घरमा प्रवेश गर्नेछन्। नवौँ घरमा प्रवेश गर्दा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, भाग्यमा वृद्धि हुनेछ, बाबाको सहयोग हुनेछ, गुरुहरूको जनको सहयोग हुनेछ, धार्मिक झुकावहरू बढ्नेछन्, दिव्य शक्तिको आशीर्वादको प्राप्ति हुनेछ, प्रेम सम्बन्धमा रुचि बढ्नेछ, सन्तान सुख प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, जे सोचेका कार्यहरू पुरा हुँदै जानेछन्, सोचेका कार्यहरू पुरा हुँदै जानेछन्, मान सम्मान इज्जतको प्राप्ति हुनेछ। वहीँ गएर शनिले वर्षभरि तपाईँको जीवनमा चौथो घरमा छ। यसका कारणले गर्दाखेरि शनि अढैयाको दशा छ। शनि धनुराशिका व्यक्तिहरूलाई प्रभाव तपाईँको किताब अनुसार प्रभाव हुन सक्छ। त्यसका कारणले चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु होला समयमा, त्यसको समाधान गराउने कोसिस गर्नुहोला। र साढे सती अढैयाले तपाईँलाई नचिन्न सक्छ, त्यसका कारणले गर्दाखेरि खुसीमा कमी गराउन सक्छ, परिवारमा निवासमा परिवर्तन गराउन सक्छ, आमाको स्वास्थ्यलाई प्रभाव पार्न सक्छ, रोगी बनाउन सक्छ, परिवारमा कष्ट दिन सक्छ, व्यक्तिगत जीवनमा कठोर र वास्तविक सम्झना गराउन सक्ने सम्भावना छ। अब राहु ग्रहले पनि उत छ नि त। राहु मुख्य रूपमा यहाँ के गर्छ, तपाईँको तेस्रो कुण्डलीमा तेस्रो घरमा रहन सक्छ। राहुले सास आँट बल पराक्रम बढाउन सक्ने, भाइ बहिनीसँगको सम्बन्धलाई यात्रा या कठिनाई मानसिक तनाव कम गराउन सक्छ, आध्यात्मिक रुचिको विकासको योगहरू गराउन सक्ने, विश्वास र व्यवसायको अत्याधिक अनुकूल रहन सक्ने, महत्त्वपूर्ण सास आँट बल पराक्रम तपाईँको जीवनमा रहन सक्छ। अनुमान गरेर अगाडि बढ्नु पर्यो। र अब राहु केतु एकचोटि कुण्डली खराब छन् भने, शनि ग्रहहरू खराब छन् भने तपाईँले स्वस्ति शान्ति चाहिँ अवश्य गराउनु होला, नत्र समस्या पर्न सक्छ, बाधाहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्, एकपछि अर्को आउन सक्छ। ती कारणलाई बुझ्नु पर्यो। अब अर्को कुरा चाहिँ केतु ग्रह छ। केतु ग्रह तपाईँको हाल धनु राशिबाट नवौँ घरमा गोचर गरिरहेको छ। भाग्य घरको पैतृक घरमा पूर्ण रूपमा केतुको अप्रियसित भाग्य धार्मिक आध्यात्मिकका रुचिहरू मामिलामा तयार गर्न ल्याउन सक्ने सम्भावना छ। बुवा वा गुरुबाट वैचारिक मतभेदको सिर्जना गराउन सक्छ, विभिन्न मानिससँग अप्रिय व्यवहार गराउन सक्छ, बनाउन सक्छ। केतु खराब छ, स्वस्ति शान्ति त गराउनै पर्यो, हानि पुर्याउने कार्य गरेर मात्रै गर्न सक्छ। अब समग्रमा राहु केतु गुरु र शनिको यी चारवटा ग्रहले व्यापार र व्यवसायको पार्ने प्रभावहरू, अघि त हामीले गुरुको बारेमा चर्चा गऱ्यौँ। अब यहाँ चाहिँ के छ भन्दाखेरि राहु बृहस्पतिले जागिर पेसाको क्षेत्रमा सुधार गर्छ।
परिश्रम र सङ्घर्ष एकदमै बढी छ, मेहनत धेरै गर्नुपर्छ, खटिनु धेरै पर्छ। निश्चित रूपमा श्रेय पाउनुहुनेछ, तलबमा वृद्धि हुन्छ, काम अनुसारको कर्म अनुसारको पदोन्नतिको सम्भावना र उच्च पद प्रतिष्ठाको सम्भावना एकदमै बढी छ। यसबाहेक आफ्नो जागिर, पेसा, व्यापार व्यवसायमा आफू सक्षम र सक्सेस हुन सक्ने योगहरू छन्। व्यापारमा तेस्रो घरमा राहु रहेको छ, जसका कारणले बहादुरी चरममा साहस, आँट, बल सीमामा तपाईँ पुग्न सक्नुहुन्छ। व्यापार व्यवसायको जोखिम लिन र नयाँ कार्यक्षेत्रमा यात्रा गर्न तपाईँलाई राहुले धक्का दिनेछ र केही क्षेत्रमा नाफा छ र सातौँ घरमा बृहस्पति छन्। पार्टनरमा र व्यापार व्यवसायमा पनि लाभ मिल्ने, पैसाको वृद्धि हुने, इन्कम स्रोतहरू बढ्नेछन्। शत्रु राहुको कारणले गर्दाखेरि हानि पुर्याउन सक्ने देखिँदैन, फेरि पनि जोगिनु पर्यो। अझ कसैसँग शत्रु बनेर कुनै बाधा सिर्जना नगर्ने कुरामा समाधान रहनु पर्यो। वर्षभरि चौथो घरमा शनि छन्, त्यसका कारणले पारिवारिक समस्याहरूको सामना गर्नुपर्छ। आमाको स्वास्थ्यमा चुनौती हुन सक्छ, त्यसका कारणले शनिलाई प्रसन्न पार्ने उपायहरू, विधिहरू गर्न अति आवश्यकता छ। अनि आर्थिक स्थितिको कुरा गर्दाखेरि आम्दानीको स्रोतमा सातौँ, आठौँ र भाग्य घरमा गुरु रहेका कारणले तपाईँको लागि पैतृक सम्पत्ति, बिमा, अचानक धन सम्पत्ति, लटरी, भाग्यसिट्टा, अप्रिय धन सम्पत्ति विभिन्न क्षेत्रमा देखिन्छ, बढ्दै जानेछ। खर्च पनि रहे पनि त्यति खर्च छैन, पैसा बचत गर्ने बानी बसाल्नुहोला। राहुको प्रभावले वर्षभरि आर्थिक लाभ, उन्नति, प्रगति अनुकूल नै देखिन्छ। तपाईँले सुन, जग्गा, जमिनमा घर किन्नु राम्रो हुनेछ र तपाईँको जीवनमा चाहिँ यदि पारिवारिक सबै कसैको स्वास्थ्य खराब भए लापरवाही नगर्नुहोला। समयमा स्वस्ति शान्ति लगायत शनि राहु केतुको ग्रहले पनि कहिलेकाहीँ त्यस्तो प्रभाव पार्न सक्छ, लापरवाही नअपनाउनु होला। र शनि बृहस्पतिको लागि आवश्यकता पालना गर्न अहङ्कारबाट बच्ने कोसिस गर्नुहोला। जबसम्म बृहस्पति सातौँ घरमा रहन्छन् तबसम्म तपाईँले पारिवारिक सुख आनन्द लिनुहुनेछ। चौथो घरमा शनिका कारणले परिवारमा झगडा र समस्याहरू बढ्नेछन्। बादलहरू हटाउनका लागि निश्चित रूपमा तपाईँले कदमहरू, स्वस्ति शान्तिहरू, शनिको मन्त्रहरू गर्नुपर्छ। धार्मिक र परिवारसँग यात्रामा जानुहुनेछ। चौथो घरमा शनिले आमाको स्वास्थ्यलाई प्रभाव पारेका कारणले पैसा खर्च गराउन सक्छ, त्यसैले समाधान रहनु पर्यो। तेस्रो घरको राहुले पनि साना भाइ बहिनीहरूलाई सम्बन्धलाई बढाउनेछ र तिनीहरूबाट लाभ उठाउन सकिने योगहरू छ। प्रेम, वैवाहिक, बालबालिका सुझाव अनुसारको कुराले हेर्ने भने जीवन, वैवाहिक जीवन बलियो रहन्छ। अभावितहरूका लागि विवाह हुनेछ, प्रेम सम्बन्धमा सुधार हुनेछ, जीवनमा खुसी, साथी, लामो दूरीको यात्रा छ। तपाईँले आफ्नो बालबालिकाको कल्याण आनन्द पाउनुहुनेछ र सबै समस्याहरू कम भएर जानेछन्। तपाईँको जिम्मेवारीहरू बढ्नेछ। आफ्नो बालबालिकाको करियरमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। शनिको कारणले हानिकारक नकारात्मक प्रभाव गतिविधिबाट टाढा रहनुपर्छ। परिवारबाट सङ्कट ध्यान केन्द्रित गर्ने यसको लागि सबैभन्दा महत्त्वपूर्ण उपायहरू हो। र अर्को कुरा चाहिँ स्वास्थ्यको हिसाबले देवगुरु बृहस्पतिको कृपाले समस्या अज्ञात केही रोगहरू निम्तन सक्छन् तपाईँलाई चाहिँ, र राहुले मानसिक तनावलाई कम गर्ला, जसले कारणले गर्दा स्वास्थ्य राम्रो हुन पनि सक्छ, नराम्रो पनि हुन सक्छ। ख्याल गर्नुहोला, विचार गर्नुहोला। अनि अर्को कुरा, यदि शिक्षा क्षेत्रमा परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने अलिकति सङ्घर्ष गर्ने समय हो र स्कुलमा सफल हुने र कलेजहरूमा उच्च शिक्षाको लागि अगाडि बढ्न अलिकति मेहनत गर्नै पर्ने स्थिति चाहिँ तपाईँको जीवनमा देखिन्छ। स्वास्थ्यका हिसाबले तपाईँले बृहस्पतिबारको दिनमा तपाईँले विशेष गरेर महालक्ष्मी, महासरस्वतीको पूजा गर्ने अनि राहुको उपायहरू गर्ने, शनिको उपायहरू गर्ने, गुरुको उपायहरू तपाईँले गर्न नबिर्सनुहोला, किनकि यसले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। र निधारमा चन्दन केसरहरू लगाउने, टीका लगाउने, सधैँ आफ्नो साथमा एउटा बेसारको टुक्रा राख्ने, एउटा डल्ला राख्नुहोला। बिहिबारमा पण्डितहरूलाई पहेँलो वस्त्र दान गर्नुहोला। दिनभरि समयमा बेसारको दुधहरू पिउनुहोला। शनिले चाहिँ बिरामी पर्दा चन्द्रमासँग सम्बन्धित वस्तुहरू दान गर्नुहोला। राहु भैरव महाराजको विशेष गरेर दुध चढाउनुहोला। केतुले हरेक दिन कुकुरलाई रोटी खुवाउँदा, बुधबार भगवान श्री गणेशको पूजा गर्दा राम्रो हुन्छ। धनु राशिका व्यक्तिलाई कसैलाई पैसा सापट्टि नदिनुहोला, उधार नदिनुहोला, अन्य महिलासँगको सम्बन्ध नबनाउनुहोला, राति रक्सी नखानुहोला, दुध पिउनु घातक हुनेछ। घरमा सुन आएका टुक्राहरू राख्नुहोला, आफ्नो बोली नियन्त्रण गर्नुहोला, आवश्यक छ। गुप्त रहस्यमय कुराहरूबाट टाढा रहनुहोला। कुनै पनि ठाउँमा निम वा बरगदको रुखहरू रोप्नुहोला, 43 दिनसम्म त्यसको सेवा गर्नुभयो भने राम्रो हुनेछ। पालन पोषण गर्नुहोला, विशेष गरेर पानी सबैलाई दिनुहोला। पानीले भरिएको इनारमा एक गिलास दुधहरू खुवाउनुहोला। सर्प, गाई, साँडेलाई दुध भात खुवाउनुहोला। र अर्को कुरामा चाहिँ तपाईँको यति कार्यहरू गर्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्य उदय हुनेछ। तपाईँको जीवनमा दुःखहरू, कष्टहरू हटेर जानेछन् र समस्याहरू पनि अन्त हुनेछन् भन्ने कुराहरू म विशेष गरेर विश्वास गर्दछु। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्यो, बनाउनु पर्यो, हामीलाई सम्झनु होला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।